ग्रेभस्टोन डोजी क्यान्डल। नमस्कार अनि स्वागत छ सधैँ जस्तै डेली नेप्से अपडेटमा। आज 18 मे 2025, हिजो अस्ति मैले डेट भन्न बिर्सेँ भनेर एकजनाले मलाई सम्झाउनु भएको थियो, धेरै धेरै धन्यवाद। र आज पनि नेप्सेले यो घट्ने क्रमलाई निरन्तरता दिएको छ, तर एकदमै थोरैले 2.79 अङ्कले मात्रै घटेको छ। र आजको क्यान्डल पनि सिङ्गल क्यान्डल हेर्ने हो भने ग्रेभस्टोन डोजी भन्छ त्यो क्यान्डललाई। त्यसको फिचर के हो अहिले हामी टेक्निकलमा कुरा गरौँला। अब हामी सर्टकटमा भिडियो छोटो बनाउनलाई सुरु गरिहाल्छौँ। सो अझै पनि 2600 को मनोवैज्ञानिक बिन्दुभन्दा माथि नै सेयर बजार 2.79 को घटाइ, त्यो चाहिँ 0.1% मात्रै हो र भोल्युममा अलिकति केही बढोत्तरी 8.5 बिलियन। अब मैले कुरा गर्थेँ बिहान जहिले पनि मार्केट बढ्ने, त्यसपछि घटेको घटे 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 गर्ने गरिरहेको थियो लास्टका दुई हप्ता। आज अलिकति फरक सिचुएसन देखियो, तपाईँले पनि ख्याल गर्नुभयो होला। यहाँ थोरै अलिकति बढेर यहाँ माथिसम्म पुगेकै हो, त्यसपछि एकदम सार्प घट्यो, यतै बस्यो, फेरि बढेर यो पहिलेको हाईलाई ब्रेक गर्न खोज्यो तर सकेन, नसक्दै अझै अझै घटेर यहाँ गयो, फेरि अन्त्यमा गएर थोरै बढेर जे भयो भने 2.79 घटेकै अवस्थामा बन्द हुन पुग्यो। 100वटा कम्पनीका लगानीकर्ताले कमाएको, 145वटा कम्पनीका लगानीकर्ताले गुमाएको अवस्थामा एउटा अनचेन्ज रह्यो। अनचेन्ज हेर्न मन लाग्यो एलएलबिएस। अब यो खासमा माइक्रो फाइनेन्सहरू अलिकति इन्ट्रेस्टिङ तरिकाले थोरै थोरै कारोबार पनि हुन सक्छन्, बुझ्न सकिँदैन। र टप गेनर्समा चाहिँ ओएमपिएल, यो चाहिँ केही दिन यता टप गेनर्समा, किनभने यसको सप्लाई छैन भने पनि हुन्छ, नयाँ कम्पनी हो। सिएचएलले पनि आज सर्किटै लेभलमा कारोबार गर्यो। यो विन नेपाल लघुवित्तले पनि झन्डै सर्किट लेभल छोयो, लास्ट लास्टमा आएर धेरै बढ्यो। एनआरआइसी फेरि बढ्दै आएको छ 8.41%। बिएचपिएल यो अलिकति अब यो लो क्याप भएकोले गर्दा यो पनि बेला बेला चमत्कारिक रूपले बढ्छ। त्यस्तै एसएमएबिएस बढाएको छ, ओएचएल पनि 6%, मेरो पनि 5%भन्दा माथि। सो 5%भन्दा माथिका 3 2 5 3 8वटा रहेछन्, अरू चाहिँ 5%भन्दा मुनि भए। तर अब 100वटा बढेको भनेको राम्रै हो, तर 145वटा घटेका पनि छन्। अब टप टर्नओभरमा एनआरआइसी यिनीहरूको अलिकति भोल्युममा आउँछ, यो अलिकति कारोबार हुँदाखेरि यो भोल्युममा आइ नै हाल्छ चर्चामा पर। एनआरएन यो पहिले केही समय हाइलाइटमै रहेको थियो, फेरि हराएको थियो। राधी युपिसिएल हाइड्रोबाट र एचआरएल, फेरि यो एनआरआइसी र एचआरएलको कम्पिटिसनै हुन्छ एउटै सेक्टरबाट। टप भोल्युममा चाहिँ हाइड्रो नै हाइड्रो 3वटा परेछन्, अनि त्यसपछि फेरि त्यही अदरबाट दुईवटा एनआरआइसी र एचआरएल। अब यतापट्टि हेर्ने हो भने यो 79,000भन्दा माथिको ट्रान्जेक्सन 50,000भन्दा माथि भयो भने राम्रै भोल्युम भन्छु मैले पहिले पहिले पनि होइन। सो यसलाई ठिकै खालको मोडरेट भोल्युम मानौँ, तर अब एभरेजमा हेर्ने हो भने राम्रै भोल्युम हो फेरि, किनभने अब कारोबारको पनि 8.5 बिलियन छ। अब हामी छोटकरीमा टेक्निकललाई हेरौँ। सरी, टेक्निकल हेर्नुभन्दा पहिले हामीले सेक्टर हेरेनौँ भने त त्यो त अपुरो भइहाल्छ होइन। सेक्टरमा हेरियो भने ब्याङ्किङ मैले धेरै चर्चा गर्ने, धेरैजनाले गाली पनि गर्नुहुन्छ, ब्याङ्किङ भन्नुहुन्छ कहिले बढ्दैन भनेर, तर ब्याङ्किङलाई चाहिँ छिट्टै क्यापिटल गेन चाहिँ नपाउन सकिन्छ। मार्केट बढेको अवस्थामा राम्रै क्यापिटल गेन पनि हुन्छ, नत्र भने यो चाहिँ नर्मली ब्याङ्कहरू चाहिँ इन्भेस्टमेन्ट र कम रिस्क लिने सेक्टरमा पर्छन्। डेभलपमेन्ट ब्याङ्क एकदमै डेन्जरै तरिकाले घट्यो होइन, फिनान्स अलिकति घट्यो र होटल एन्ड टुरिज्म चाहिँ बढेको छ होइन। अघि उतापट्टि होटलहरू पनि मैले देखेको थिएँ 5%भन्दा माथिमा 1.11। हाइड्रो पावर आज घटेको छ, केही समय अघि बढेको। हाइड्रो पावरमा सेलेक्टिभ स्टकहरू बढिरहेछ, अरू अब हाइड्रो पावरको कम्पनीहरू पनि धेरै भएकोले गर्दा थोरै भोलाटाइल भएको। इन्भेस्टर इन्डेक्स पनि घट्यो, यो सबै घट्यो। र यहाँ चाहिँ माइक्रो फाइनेन्स चाहिँ आज 1.22ले बढेको छ। अदर इन्डेक्स पनि 4.19ले बढेको छ। अब अदर इन्डेक्समा तपाईँलाई थाहा छ, यी बढाउने दुईवटा कम्पनी हुन् मेन, यही एचआरएल एनआरआइसी, एनआरएम र एनटिसी पनि थोरैले बढेको छ, तर मेन बढाउने काम चाहिँ एचआरएल एनआरआइसीले गर्छ। यिनीहरूको क्यापिटल पनि राम्रै छ। एनटिसीको थोरै बढे पनि यसको क्यापिटल हाई भएकोले गर्दा कन्ट्रिब्युसन राम्रै हुन्छ। र डिक्लाइनमा चाहिँ एमकेसिएल र एनडब्लुसिएल रहेछन्, यिनीहरूको राम्रै हाई प्राइस नै छ, नयाँ नयाँ कम्पनी हुन्। अब चाहिँ हामी जाउँ चार्ट एनालिसिसमा। सधैँ जस्तै मैले समय बचाउन चार्ट कोरेको छु। यो 3048 भन्दा पनि यो 50 हो, थोरै बुझ्नु होला, यो अलिक नजिकको हाई हामीले ताकिराखेको। र 2929 भर्खरकै यो 3 मार्चको हाई हो, यो पनि हाम्रो चाहिँ अलिकति भनौँ न आशाको केन्द्रबिन्दु हो।
अब यीहरू चाहिँ मैले यी रेसिस्टेन्सहरूलाई चाहिँ किन कोरेको भने यिनीहरूले पनि सानो सानो ठाउँ ठाउँमा रेसिस्टेन्सको काम गरेका छन् भने कतै मैले विकलाई इग्नोर गरेर धेरै क्यान्डल टच गराउने हिसाबले पनि कहीँ कहीँ कोरेको छु। तपाईँले हेर्नु होला, जता यो 2780तिर एउटा रेसिस्टेन्स मानेको छु, अर्को 2730-32तिर पनि रेसिस्टेन्स मानेको छु, किनभने यहाँ दुईवटा पोइन्ट र पनि यता पनि झन्डै झन्डै त्यही पोइन्टमा चाहिँ हाई भएको। र अब अर्को भनेको त यही नै भइहाल्यो, 2690 91को यो अस्ति भर्खर हाई गएको र एकै दिन बढेको पोइन्ट पनि लगभग भनिन्छ, थोरै अर्को दिन त्यहाँ छोएको थियो। अब हामीले आजको अलिकति म ठुलो पार्छु, आजको मात्रै क्यान्डल हेर्ने हो भने चाहिँ यसलाई ग्रेभ स्टोन डोजी क्यान्डल भन्छ। यसले चाहिँ यसरी मार्केट घटेको अवस्थामा यस्तो क्यान्डल भन्नु चाहिँ रिभर्सलको सङ्केत हो नर्मल्ली भनेर प्रिन्सिपल्ली भनिन्छ। मैले भन्छु यो चार्टले एक्ज्याक्टली सधैँ त्यस्तो काम नगरे पनि मोर काम गर्दाखेरि इन्टरनेसनली रिसर्चरहरूले चाहिँ त्यसरी यिनीहरूको फिचरहरू निकाल्छन् र त्यसले गर्दाखेरि अब भोलिदेखि फर्किन सक्छ कि भन्ने एउटा पोइन्ट यो भयो। र अर्को पोइन्ट चाहिँ के हो भने मैले लास्टैदेखि भनिरहेको छु, यो चाहिँ डिमान्ड जोन नै हो, किनभने यो एकै दिन यो लोबाट एकै दिन यति बढेर यहाँसम्म गएको एरिया हो र पहिले पनि त्यही भन्दा भन्दै यहाँ छुँदाखेरि हेर्नु हो भने यो भित्र आयो, यहाँ डोजी क्यान्डल बन्यो, डोजी भन्दा पनि यो चाहिँ इन्भर्टेड ह्यामर हो, इन्भर्टेड ह्यामर बन्यो, त्यसबाट यो माथि यसरी वात्तै गयो। एक दिन गएको मार्केटलाई अहिले हामी 1 2 3 4 दिनमा लगभग बराबर गरेर आज पाँचौँ दिनमा चाहिँ यो जहाँ इन्भर्टेड ह्यामर बनेको थियो त्यसको लाइनमा आइपुगेको छौँ। भनेपछि यो डिमान्ड जोनमा अझै थुप्रै छ, भोलि यहाँबाट फर्किने हाई चान्स छ, फर्केन भने पनि अर्को अर्को एक दिन पनि सानो छोटा छोटा क्यान्डल बनाएर यही एरियाबाट फर्किन्छ भन्नेमा म विश्वस्त छु। यहाँबाट फर्केन भने चाहिँ हामीले धेरै डराउनु पर्ने हुन्छ, त्यो भनेको चाहिँ अर्को सपोर्ट लेभल फेरि यतातिर हामीले कुर्नुपर्ने हुन्छ, जुन चाहिँ डरलाग्दो हामीलाई लाग्न सक्छ। र अब यस्तो छ, फेरि अब हामीले भोल्युम हेऱ्यौँ भने चाहिँ के भयो त, भोल्युम घट्दै घट्दै यहाँ आएको थियो, आज चाहिँ भोल्युम अलिकति बढेको छ, त्यसले गर्दाखेरि यता पनि यो अलिकति सकारात्मक क्यान्डल बन्नु भोलिको लागि सकारात्मक र यतापट्टि भोल्युम पनि बढ्नुले गर्दा पनि अलिकति पोजिटिभिटी नै देखाउँछ मेरो लागि चाहिँ। अब हामी के गरौँ भने सबभन्दा सधैँका इन्डिकेटरहरूलाई हेरौँ, बोलिङ्गर ब्यान्ड, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी होइन। ल तिनवटा मैले अघि त्यो लाइनहरू हटाइदिएको चाहिँ यसरी हेर्न सजिलो हुन्छ भनेर। अब यहाँ तपाईँले हेर्नु हो भने बोलिङ्गर ब्यान्डले चाहिँ त्यो राम्रो त्यति सिग्नल दिएको छैन, किनभने यो बोलिङ्गर ब्यान्डको यो मिड लाइनलाई अथवा मिड ब्यान्डलाई जे भने पनि यसलाई पहिल्यै छोडेर तलै आइसकेको, 3 दिन भइसक्यो। र अब स्ट्रङ सपोर्ट भनेको तलको लाइन हो, अब तलको लाइनलाई पनि छुन आँटेको छैन, अझै 1-2 दिन लाग्ला जस्तो देखिन्छ, त्यसले गर्दा यसले पर्खर हेरेको स्थिति बन्यो। अब यता आरएसआई चाहिँ अब नन ट्रेन्डिङ जोनमै छ, अझ यो यता तल हुन चाहिँ यहाँबाट फर्केको अस्ति एक दिनलाई थियो, अब यो जोनतिर आयो 29तिर आयो भने चाहिँ अब ओभर सोल्डको जोनबाट फर्केर यसरी नै जान्छ अथवा अझ यतातिर हेऱ्यो भने यसरी जाला भन्न चाहिँ सकिन्छ। तर अब यो चाहिँ अलिकति अहिलेको लागि चाहिँ यो पर्खेर हेरेको स्थिति नै हो। अब फेरि तपाईँले यतापट्टि एमएसिडी हेर्नु भने एमएसिडी चाहिँ अहिले अब यसले यहाँ सेल सिग्नल दिएको छ, यो सेल सिग्नलमा बसिरहेको छ भने यतापट्टि हामीले चाहिँ यो क्यान्डललाई सरी यो बारहरू पनि अब डार्क रेड भएर नेगेटिभपट्टि गएको हामीले हिस्टोग्राममा क्लियरली देख्छौँ। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ हामीलाई त्यति राम्रो सङ्केत गरेन। तर अब फेरि त्यही हो, राम्रो सङ्केत गरेन भन्नुको अर्थ चाहिँ के गर्ने भन्ने त जहिले पनि कुरा आउँछ, त्यसमा चाहिँ अहिले पनि मेरो खासै चेन्ज भएको छैन। यसले गर्दाखेरि अझ भोलिलाई आशावादी बनायो, छिटै फर्किने दुईवटा कार्ड देखाएँ नि त, यो क्यान्डलको क्यारेक्टरिस्टिक्स र अघि मैले जुन यो जोनलाई चाहिँ डिमान्ड जोन भनेर यहाँ यो जोनलाई डिमान्ड जोन भनेर मैले जुन भनेको थिएँ, त्यसले गर्दा बायरहरू आउने चान्स एकदमै हाई छ भन्ने लाग्छ। कतिवटा कम्पनीको प्राइस पनि घटेको अवस्थामा बाई टाइम भन्ने पनि हुनसक्छ। र चाहिँ अहिले घटेको बेलामा सपोर्ट लेभलमा भएका फन्डामेन्टल राम्रो भएका है, खास गरिकन अहिले सर्ट टर्म ट्रेडरले चाहिँ मेरो विचारमा अहिले बाई गर्ने बेला होइन। मैले पनि सर्ट टर्म ट्रेडको लागि अहिले बाई गर्दिनँ, किनभने अलिकति अलिक माहौल हेर्नुपर्छ। तर इन्भेस्टमेन्टको हिसाबले चाहिँ फन्डामेन्टल राम्रो भएका कम्पनीहरू किन्नलाई चाहिँ अहिले राइट टाइम नै हो जस्तो मलाई लाग्छ। अब हामी चाहिँ छोटो चाहिँ चर्चा गर्न गइरहेको सेक्टर हो माइक्रो फाइनेन्स, किनभने मलाई माइक्रो फाइनेन्स हुन त यहीँ हेरौँ हामी, यहीँ लगाउँ माइक्रो फाइनेन्स होइन, माइक्रो फाइनेन्स।
अझ माइक्रो फाइनेन्स बढेको पनि थियो भएर हो कि के भएर मलाई माइक्रो फाइनेन्स सोधिरहनु भएको थियो, त्यही भएर मलाई चाहिँ हेर्न मन लाग्यो। अब माइक्रो फाइनेन्समा हामीले हेऱ्यौँ भने यो हामी यो इन्डिकेटरहरूलाई अहिले राखौँ। अब नजिकैको रेसिस्टेन्स भनेको 5393 नै हो होइन, त्यो निकै ठुलै ग्याप छ, भनेको यहाँबाट ठुलै ग्याप छ। अनि तपाईँले हेर्नु भने यहाँसम्म आयो यो मार्केट चाहिँ, यता हेर्नुभयो भने लगभग यो यहाँको सपोर्टलाई अथवा त्यहाँको बटमलाई नै छोएर यसलाई चाहिँ रेस्पेक्ट गरेर अलिकति माथि फर्किन खोजेको, अनि तर फेरि अलिकति डाउन भएको 1 2 3 4 दिन नेप्से जस्तै गरेर डाउन 4 दिन भएर फेरि आज चाहिँ यहाँबाट माथि गएको, तर माथि जाँदा चाहिँ अलि हायर प्राइस रिजेक्ट भएको विक चाहिँ बनेको छ। तर यसले अलिकति मोमेन्टम जे भए पनि यो बोलिङ्गर ब्यान्डको मिड रेखालाई चाहिँ दिउँसोको टाइममा चाहिँ क्रसै गरेर माथि गएको हुँदा चाहिँ थोरै यहाँ पोजिटिभ कुराहरू देखिन्छ। र यतापट्टि आरएसआईबाट पनि तपाईँले हेर्नुभयो भने चाहिँ नन ट्रेन्डिङ जोनबाट उँभो लागेको, तर अब 50मा चाहिँ पुगि नसकेको, तर अलिअलि रिस्क लिनेले चाहिँ यस्तो यसरी उँभो फर्केपछि अब राइट टाइम हो भनेर बाई गर्ने गरेको मैले थाहा पाएको छु। त्यसले गर्दा त्यो हिसाबले चाहिँ बाई गर्ने पनि हुनसक्छ यस्तोमा होइन, किनकि यहाँ त यो ओभर सोल्ड जोनबाटै फर्केको हो नि त, त्यही भएर खालि अलिकति थोरै यहाँ रेस्ट लिए जस्तो मात्रै अथवा यसलाई भने चाहिँ शक्ति सञ्चय गरे जस्तो मात्रै गरेको भएर यो चाहिँ माथि नै जाने जस्तो मलाई पनि लाग्छ। 40भन्दा माथि छ, त्यसले गर्दा यसले सामान्यतः बाई नै देखाएको म चाहिँ भन्छु। अब यतापट्टि एमएसिडीमा त यहाँबाट बाई सिग्नल दिएको हो र यहाँ हेर्नु भने हिस्टोग्राममा चाहिँ जुन यो बार छ ग्रिन बार, त्यो डार्क भएर गएको छ भनेपछि अझ के भयो त यो यसले पनि स्ट्रेन्थ थपेको छ। त्यसले गर्दा चाहिँ माइक्रो फाइनेन्समा चाहिँ थोरै अलिकति राम्रा कम्पनीहरूको इन्डिभिजुअल चार्ट पनि हेरेर र जहिले पनि म त फन्डामेन्टलले पनि सपोर्ट गर्ने खालको कम्पनीलाई नै जोड गर्छु। त्यस्तो खालको कम्पनीहरू चाहिँ तपाईँले एकदम इभन सर्ट टर्म ट्रेडको लागि पनि जस्तो यतातिर बेच्ने गरी यो लाइनतिर बेच्ने गरी पनि हेर्न सक्नुहुन्छ र अझै राम्रो मोमेन्टम देखायो भने त तपाईँले यतैतिर पुग्न पनि सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँले त्यसरी हेर्न पनि सक्नुहुन्छ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो। केही सल्लाह सुझाव भए कमेन्ट गर्न सक्नुहुन्छ। फेरि अर्को भिडियोमा त अवश्य नै भेटिनेछ। मैले भन्न बिर्सेछु, डिस्क्लेमर, सधैँ जस्तै यो भिडियो चाहिँ हुन चाहिँ तपाईँले बुझिरहनु भएकै छ, यो भिडियो चाहिँ नितान्त एजुकेसनल र रेफरेन्स पर्पजका लागि बनाइएको हो मात्र। यो भिडियोको आधारमा चाहिँ खरिद बिक्री नगर्नु होला, अन्य कुराहरू पनि हेरेर मात्रै डिसिजन लिनु होला भन्न चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद।